सो हेलो, नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो एउटा नयाँ ब्लगमा। And guys, after a long time vlog shoot गरेर आएको छु। एन्ड लाइक यस्तो भइरहेछ, धेरै दिनपछि ब्लग सुट गर्दा नि कस्तो लाज लाज टाइपको लागिरहेको हुन्छ, कसैले हेऱ्यो भने के भन्ला जस्तो लागिरहेको हुन्छ। सो ए त्यसले म्याटर गर्दैन। एन्ड यस अहिले चाहिँ टाइम भइरहेछ 9:15 भइरहेछ I think. And आज मलाई लेट भइसकेको छ, फेरि सुतेर भर्खरै उठेको छु, आँखा पनि फुलेको जस्तो देखिरहेको होला। आज चाहिँ कन्टेन्ट केमा छ भनेर तपाईँहरूलाई थम्बनेल देखेर थाहा भइसक्यो होला। सो लिटल बिट म एक्सप्लेन गरिदिनेछु अहिले भिडियोमा। अहिले चाहिँ म गइरहेको छु, फर्स्ट अफ अल जानु छ एन्ड छिटो छिटो मलाई आफ्नो ब्रेकफास्ट गर्नु छ एन्ड थुप्रै कामहरू बाँकी छ। सो सब चिज कभर गर्नेछु, भिडियो आजको इन्ट्रेस्टिङ हुने भयो। सो भिडियोमा चाहिँ बनिराख्नु होला। एन्ड गाइज, भिडियोमा आइसक्नु भएको छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। एउटा सब्सक्राइब गरिदिएपछि चाहिँ अलिक यहाँबाट खुसी भेट्छ। सो यहाँ सो गाइज, म चाहिँ आफ्नो घर आइसकेको छु एन्ड म अहिले ब्रेकफास्टमा लिइरहेको छु सानो। यो चाहिँ म एउटा मात्र केला लिने गरेको थिएँ, अहिले चाहिँ यो सानो छ त्यही भएर दुईवटा लिएको छु। एन्ड अहिले चाहिँ म पिस्ता खान पनि सुरु गरेको छु। And 50 gram oats, 200 gram milk and 1 tablespoon peanut butter छ, जुन कि 30 ग्राम छ। एन्ड यो लिन बल्कमा सब चिज काउन्ट गरेर खानु परिरहेको छ, लाइक एक एक ग्राम पनि सब चिज तौलेर खानु परिरहेको छ। सो ठिकै छ, त्यसले गर्दा चाहिँ एप्स पनि मेन्टेन भइरहेछ। सो यसलाई अहिले कम्प्लिट गर्छु एन्ड then त्यसपछि अरू चिज के गर्नेछु म तपाईँलाई त्यो देखाउनेछु। सो गाइज, मैले चाहिँ ओट्स खाइसकेँ एन्ड अब गइरहेको छु म अन्डा खानलाई, किनकि आजभोलि चाहिँ लाइन चाहिँ कटिरहेको छ। सो त्यसले गर्दा चाहिँ अन्डा उबाल्नु पाएको छैन। सो अहिले चाहिँ म 3-4 दिनदेखि आफ्नो पसलमा रहेको साइडमा जमजम होटल जुन छ, म त्यहीँ गएर अन्डा खाने गरेको छु। सो अहिले जान्छु एन्ड देखाउँछु तपाईँहरूलाई। बोइल त हुँदैन बट स्क्राम्बल हुन्छ, अहिले हेराउँछु एन्ड then त्यसपछि हामी अर्को काममा लाग्नेछौँ। So first of all diet and त्यसपछि हुन्छ अरू काम। सो फर्स्ट अफ अल खाउँ एन्ड त्यसपछि के अगाडि। यो चाहिँ मेरो पसल एन्ड यो चाहिँ यहाँको होटल हो साइडमा। सो यहीँ गएर म खाने गरेको छु अन्डा चाहिँ। So it's time to make this recipe. अनि यसमा ओइल चाहिँ मैले धेरै कम हालेको छु। सो यसलाई म फ्राइड जस्तो चाहिँ होइन, स्क्राम्बल गर्ने गरेको छु। So this is how scramble egg look like. यसरी नै खाने गरेको छु मैले चाहिँ, नो ओइल, जिरो ओइल भन्दा नि हुन्छ यसमा चाहिँ। मैले एग चाहिँ खाइसकेको छु एन्ड यस अहिले गइरहेको छु कपाल बनाउनलाई। एन्ड 1.5 हप्ता पनि भएको छैन कपाल बनाएको, फेरि कपाल कटाउनु परेको छ। सो पहिला अहिले गएर कपाल कटाउने अनि त्यसपछि गएर ग्रोसरी सपिङ गर्नु छ, केही सामानहरू लिन्छ। सो तब सब चिज देखाउने छु, भिडियोमा चाहिँ बनिराख्नु होला। गाइज, कपाल चाहिँ कटाइयो एन्ड दाढीमा चाहिँ यहाँ ब्लेड लागेर यस्तो भएको छ। I don't know कस्तो देखाएको छ, बिग्रिएको छ योबाट चाहिँ। सो कमेन्ट डाउन चाहिँ गरिदिनु होला कस्तो देखाएको छ, फर्स्ट टाइम बिग्रेको जस्तो लागिरह। सो म चाहिँ अहिले मासु पसलमा आएको थिएँ मासु लिनलाई एन्ड अहिले मासु लिने हो। सो सिधै जाने हो एन्ड बनाउने हो, खाने हो। एन्ड यस अहिले गएर टिकट पनि लिने हो। सो काम धेरै बाँकी छ, खाना फेरि छुट्नु भएन। एन्ड 12 बज्नु लागेछ, 12 बजे खानुपर्ने, आज फेरि सायद 1 घन्टा लेट हुन्छ होला। सो ठिक छ,
टिकट लिइहालौँ त्यसपछि केही अगाडि। एन्ड यो चाहिँ काठमाडौँको लागि ओट्सहरू लिइदिएको, चकिरहेको पनि थियो।
सो गाइज, अहिले चाहिँ टाइम भइरहेछ चिकन उबाल्नको एन्ड लाइन कटेर चिकन उबाल्न सकेको थिएन। सो अहिले म चिकन उबाल्न दिएको छु हाम्रो जमजम होटल, मेरो पसलको साइडमा रहेको जमजम होटलमा। सो अहिले चिकन लियौँ एन्ड त्यसपछि घर गएर खानु छ। Let's go. So guys, खाना खाइसक्यो एन्ड अब गइरहेको छु म आफ्नो अर्को घर र त्यहाँ गएर अहिले प्याकिङहरू गर्नु छ। सो यो चाहिँ प्रोटिनको स्कुपहरू हो, मैले एउटा प्रोटिनको डब्बा निकालेको थिएँ, त्यसमै सबै राखेको थिएँ। सो अहिले गएर यसलाई पनि राखिदिनु छ। एन्ड यस गएर अहिले मलाई पहिला सामानहरू प्याक गर्नु छ, ब्याग स्याग प्याक गरेर ढुक्क भइन्छ। त्यसपछि चाहिँ अहिले एकछिन रेस्ट गरेर चाहिँ म फेरि जिम जानेछु। एन्ड मैले आज काम गरेको छैन किनकि आज काम धेरै थियो, आफ्नै पर्सनल काम धेरै थियो, त्यही भएर। सो यो सब चिज ह्यान्डल गरेर आएको छु। एन्ड यस अहिले कपडा सपडा लुगाहरू प्याक गरेर फेरि निस्किनेछु जिम एन्ड सिधै तपाईँहरूलाई भेट्नेछु जिममा। गाइज, म चाहिँ अहिले दाइकोमा गएको थिएँ ब्याग लिनलाई एन्ड ब्याग पनि लियो, तर त्यो सुटहरू चाहिँ केही पनि गर्नु पाएको थिएन किनभने दाइको बाइक लिएर गएको थिएँ एन्ड त्यति बेला चाहिँ दाइले फोन गरेको गरेको किचकिच गरिदिएको थियो। सो मैले केही पनि सुट गर्नु पाएको थिएन। And yes feeling tired too, diet त ठिकठाकै लिएको छु। एन्ड मेरो टाइमिङ भनेको 4 बजे वर्कआउट हुने हुन्छ, हल्का पहिला नै गरेर आएको छु वर्कआउट चाहिँ। सो सिधै जिम आएको थिएँ, 1 स्कुप प्री वर्कआउट हानेको छु, त्यही पनि एनर्जी फिल भएको छैन राम्ररी, बट ठिक छ। एन्ड सो मच एक्साइटेड, काठमाडौँमा मिटअप हुनेछ फर्स्ट टाइम। सो आज चाहिँ मेरो सोल्डर वर्कआउट थियो एन्ड म सोल्डर वर्कआउट फर्स्टमा चाहिँ डम्बल प्रेस लिन गइरहेको छु, डम्बल सोल्डर प्रेस। सो यसको चाहिँ यो मेरो लास्ट सेट हो। सो तपाईँहरूलाई धेरै कुरा चाहिँ नगरौँ, भिडियो ठुलो हुन्छ। सो वर्कआउटलाई इन्जोय गर्नु एन्ड त्यसपछि वर्कआउटको एन्डमा हामी कुरा गर्नेछौँ। Let's start.
यो चाहिँ मेरो सेकेन्ड सेट हो। अनि सेकेन्ड सेटमा lateral raises, seated lateral raises लिन गइरहेको छु। एन्ड लाइन कटिसकेको छ अनि गर्मीले हालत खराब छ। यहाँको गर्मी यस्तो एक्सट्रिम हुन्छ, तपाईँहरूलाई जस्ट म एक्सप्लेन गर्न सक्दिनँ। तपाईँहरू इफ यहाँ आउनुहुन्छ भने थाहा हुन्छ गर्मी भनेको के हो भनेर, एक्चुअल गर्मी यहाँ थाहा हुन्छ। सो यो लेटरल राइजेस पहिला कम्प्लिट गरौँ र त्यसपछि अब यहाँ हाल्नु पनि मिल्दैन किनभने पसिनै पसिना, बुझ्न सक्नुहुन्छ कति गर्मी छ यहाँ। सो गाइज, वर्कआउट चाहिँ मेरो कम्प्लिट भइसक्यो। एन्ड आज सोल्डर वर्कआउट थियो and one of the worst, सबभन्दा नराम्रो वर्कआउट भन्न सक्छु किनभने चाहिँ कस्तो फिलै आएको छैन क्या। And because of yes energy बडीमा छैन, सो त्यही हो। एन्ड वर्कआउट कम्प्लिट भइसक्यो। अब तपाईँहरूलाई म आफ्नो फिजिक देखाउन गइरहेको छु, फिजिक अपडेट। सो अहिले अलमोस्ट 3 विक्स भइसक्यो मैले गेनिङ सुरु गरेको एन्ड चेन्जेस त देखिरहेको छ, तपाईँहरूलाई पनि देख्यो होला चेन्जेस चाहिँ भिडियोहरूमा पनि देखिराख्नु भएको होला। पहिला चेक गरौँ फिजिक कस्तो छ एन्ड then त्यसपछि यहाँबाट निस्किनु पऱ्यो किनभने लेट पनि भइरहेछ। 5 बजिसकेको छ, मलाई 7 बजे मेरो टिकट पनि छ बसको। सो ये त्यसले गर्दा छिटो छिटो गएर प्याकिङ पनि गर्नु छ, मैले केही पनि प्याकिङ गरेको छैन। सो फिजिक अपडेट गरौँ पहिला, त्यसपछि केही अगाडि।
Ain't no love like a real love, but it goes so fast, all tied up like a captive. I'm onto you. Used to pay to run my life, standing on rainbows, playing it cool. I haven't felt this in ages, and I've no more patience. So won't you please stay a bit longer? You're making me stronger, making me stronger.
So A complete भइसक्यो, पोजिङ पनि कम्प्लिट। एन्ड अब चाहिँ म यहाँबाट निस्किन गइरहेको छु। एन्ड अहिलेको कन्डिसन यस्तो छ। एन्ड म आउने बित्तिकै यहाँ हेर्नुपर्छ, बेत्तर बनाइदिन्छ केटाहरूले, सब सामानहरू जताभावी फालिदिएको हुन्छ। सो यो ठिकै छ, फेरि आएर फेरि मेन्टेन गर्नु नै पर्छ। एन्ड राइट now म चाहिँ अब आफ्नो प्रोटिन सेक लिन्छु फर्स्ट एन्ड त्यसपछि यहाँबाट निस्किन्छु। सो गाइज, लाइन कटिसक्यो फेरि। एन्ड यो जिममा त्यही त हो नि, जति बेला लाइन कति बेला लाइन कट्छ थाहा हुँदैन, अँध्यारोमै अब बत्ती बालेर केटाहरू हान्ने होला। यहाँको हालत त्यस्तै हो, बट नहुनुभन्दा फार बेटर भएको। सो नो एक्सक्युजेज, फाडेर हान्ने हो, अँध्यारो होस्, बिजुली होस्, पानी परोस्, जेसुकै होस्, वर्कआउट चाहिँ कडा हान्ने हो केटा हो। सो गाइज, मेरो वर्कआउट चाहिँ कम्प्लिट भइसक्यो एन्ड अलबिदा गर्दैछु यो जिमलाई। अब एकैपट्टि मेबी सायद एक हप्तापछि भेट्न पाउँछु केटाहरूलाई। सो मिता, के भन्नु छ तिमीलाई?
इन्स्टा ब्लग त्यही भन्न चाहन्छु दोस्त, तिमीलाई अब के भन्नु।
And he was the guy, मलाई धेरै नै सपोर्ट गर्छ, लाइक कमेन्ट सेयरहरू गरेर हुन्छ। सो केटा ऊ जस्तै सपोर्ट गर्ने है सबजनाले। सो ल भाइ, लाग्छु अब, भेट्नुपर्छ है एक हप्तापछि। सो निस्केँ म अब यहाँबाट। गाइज, मेरो वर्कआउट चाहिँ कम्प्लिट भइसक्यो एन्ड अब चाहिँ म गइरहेको छु घर। एन्ड यस, एउटा साथीलाई चाहिँ टी सर्ट दिनुपर्ने छ। सो पहिला गएर साथीलाई टी सर्ट ल्याइदिनु पऱ्यो। एन्ड यो स्कुटीमा जानेछु, भाइको स्कुटी रहेछ। एन्ड योभन्दा लास्ट टाइम स्कुटी मैले कहिले चलाएको थिएँ, नो आइडिया। सो अहिले जान्छु पहिला, त्यसपछि सामान लिएर ल्याउनु छ, दिनु छ। अनि त्यसपछि धेरै कामहरू बाँकी छ, मैले सेटअप पनि गरेको छैन केही पनि। सो गाइज, म चाहिँ घर आएको छु। एन्ड यस, ट्राभलमा डाइट नबिग्रोस् भनेर म चाहिँ अहिले स्विट पोट्याटो त छैन, आलु चाहिँ उबाल्न गइरहेको छु। सो यहाँ मैले लिएको छु 100 ग्राम अफ पोट्याटो, यसलाई अहिले उबाल्छु एन्ड त्यसपछि जान्छु अन्डा ल्याउन। यो चाहिँ मेरो पोस्ट वर्कआउट मिल हुन्छ। एन्ड त्यसपछि डिनरको लागि पनि क्यारी गरेर जानेछु म, डिनर पनि चिट गर्ने छैन, ट्राभल होस् या जेसुकै, डाइट अन डाइट। आलु उबाल्न हालिदिएको छु एन्ड म अब गइरहेको छु आफ्नो अर्को घर, सामानहरू प्याक गर्न छिटो छिटो। एन्ड त्यसपछि हामी लाग्नेछौँ केटिएम। गाइज, अहिले चाहिँ टाइम भइसक्यो 6:15 एन्ड 7:15को 7:30 बजेको मेरो टिकट रहेछ। एन्ड अहिले चाहिँ म सामान प्याक गरेर आएको छु। एन्ड यही हो लुगा सुगाहरू चाहिँ, यो चाहिँ खास गरी चाहिँ मलाई कोलाबोरेसनमा आएको थियो। एन्ड if तपाईँहरूलाई पनि चाहिएको छ भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिइदिन्छु यसको, गएर किन्न सक्नुहुन्छ होला। एन्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ, सो अल टाइम फेभरेट भन्दा नि हुन्छ। यो चाहिँ म पेपर एन्ड पेन लिइरहेको छु किनभने स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, सब चिज यही हो स्क्रिप्ट। सो यसलाई चाहिँ सबभन्दा तल हालिदिनु पऱ्यो। सेम्पू, ब्रस, जिबिया एन्ड समटाइम्स चाहिँ बोर भएको बेला चाहिँ बुक्स पनि रिड गर्ने गरेको छु। एन्ड यसमा चाहिँ ट्रिमरहरू पनि युज गरिरहेको छु किनभने चाहिँ मेरो हेयरहरू चाहिँ छिटो छिटो आइदिने गरेको छ, लाइक 2-3 दिनमै आइदिने गरेको छ। सो ट्रिम गरेर आउँछु म चाहिँ। एन्ड यो यति सामान चाहिँ हो मेरो प्याक भएको। एन्ड अहिले मोस्ट इम्पोर्टेन्ट सामानहरू चाहिँ अहिले बाँकी छ। उताको घरमा गएर, यो चाहिँ नयाँ घर हो, यहाँ चाहिँ कपडाहरू मात्र हुने गर्छ। खाने भनेको मेरो पुरानो घरमा तपाईँहरूलाई थाहा नै होला। एन्ड यस, अहिले उता गएर चाहिँ डाइटको सामानहरू पहिला लिनु छ, राख्नु छ, एन्ड then त्यसपछि हामीलाई यहाँबाट निस्किनु छ। एन्ड अहिले नुहाउनु पर्ने छ, सो लेट भइरहेछ। सो let's go यहाँबाट चाहिँ अब। सो गाइस, भइसक्यो रेडी एन्ड ब्याग, घरलाई गुड बाई गर्दै। सो अहिले पानी पनि परिरहेको छ, हल्का हल्का पानी परिरहेको छ। एन्ड म चाहिँ अहिले गइरहेको छु आफ्नो अर्को घर, लाइक पुरानो घर। एन्ड यस, जतिसुकै बाहिर बसौँ, जतिसुकै ट्राभल गरे नि, एट the and भनेको पिस भनेको आफ्नै घरमा हुँदो रहेछ। त्यो अब गएपछि बल्ल थाहा हुँदो रहेछ क्या, कति बेला घर आऊ आऊ जस्तो लागिरहेको हुन्छ। सो अहिले गएर म आफ्नो प्रोटिनहरू, क्रेटिनहरू के के छ सब चिज पहिला यहाँ क्यारी गर्छु। एन्ड आफ्नो पोस्ट वर्कआउट मिल पनि खानु छ, एन्ड त्यसपछि डिनर प्याक गर्नु छ। सो सब चिज देखाउने छु तपाईँलाई, भिडियोमा चाहिँ बनिराख्नु होला। सो गाइज, अहिले चाहिँ म प्याक गर्न गइरहेको छु आफ्नो डाइट्सहरू। And this is how my diets look like. And protein चाहिँ यो धेरै ठुलो डब्बा छ, सो म यसमा चाहिँ क्यारी गरिरहेको छु। यो क्रेटिनको डब्बा हो, यसमै हालिदिइरहेको छु। एन्ड यो हाम्रो नेपालको झन्डा, यो चाहिँ म बाहिर जाने बेला चाहिँ लिएर जाने गरेको छु। कस्तो अलग फिल आउँछ, सो सबले बुझ्नु सक्दैन यसको फिल चाहिँ। सो सानोमा चाहिँ हालौँ भनेर सोचिरहेको थिएँ, किनभने यहाँबाट भाइले पनि खाने गरेको छ। सो यहाँबाट पनि म 10 स्कुप जति चाहिँ हालिदिन्छु। पिनट बटर प्याक भइसक्यो, यसलाई राखिदिउँ। त्यसपछि प्रोटिन, त्यसपछि ओट्स, ओट्स पनि लिएको छु मैले नयाँ। एन्ड रिसेन्टली मैले यो बाई गरेको छु पम्किन सिड। यसमा आइरन, जिङ्क, पोटासियमहरू चाहिँ धेरै छ, magnesium not potassium. So magnesium त्यसको लागि चाहिँ बेनिफिट, यसको धेरै नै फाइदाहरू छ, म तपाईँहरूलाई पछि भन्छु नै। यो राखौँ र त्यसपछि मल्टिभिटामिन, त्यसपछि फिस ओइल, लिभ 52 लिभर स्ट्रङको लागि, त्यसपछि क्रेटिन, एन्ड त्यसपछि कार्नेको प्री वर्कआउट। तर यो डब्बा लगौँ कि नलगौँ भनेर सोचिरहेको छु, किनभने यो डब्बाको चाहिँ अलिक फुटिरहेको छ। सो म यहाँ अहिले टेप टाल्छु, यो लग्दा हुन्छ I think. And yes, main shaker and headphone, यो बिना त केही काम छैन, यो त मलाई चाहिन्छ नि। एन्ड त्यसपछि चाहिँ यो ड्राई फ्रुट्सहरू चाहिँ लिएको छु मैले, यो पनि आज नयाँ किनेको थिएँ। एन्ड यस, JBL, यो चाहिँ मलाई धेरै नै काम लाग्छ गाइस। त्यसपछि चाहिँ बनाना, यो पनि लिइरहेको छु, केही पनि छुट्नु भएन। एन्ड त्यसमा एउटा एप्पल पनि बिहानको लागि, सो यो पनि क्यारी गरिहाल्छु। एन्ड त्यसपछि यहाँ अहिले टेप लाउनु छ एन्ड यसलाई धुनु छ, त्यसपछि गेट रेडी एन्ड त्यहाँबाट निस्किने हो। सो गाइज, अहिले चाहिँ म आफ्नो लिन गइरहेको छु पोस्ट वर्कआउट मिल। एन्ड म पोस्ट वर्कआउटमा तपाईँलाई थाहा नै होला, उब्लेको आलु लिने गइरहेको छु, एउटा बिटरुट, एन्ड त्यसमा चाहिँ दुईवटा अन्डा लिने गइरहेको छु। एन्ड मैले भाइलाई भनेको थिएँ अन्डा ल्याउन, यस्तो अन्डा ल्याएको रहेछ। मैले उब्लेको अन्डा भनेको थिएँ अनि यहाँ चाहिँ काँचो अन्डा लिएर आएको रहेछ। सो यो केही छैन, अहिले चाहिँ म पहिला आलु खान्छु अनि त्यसपछि जान्छु। बस काउन्टरनिर नै अन्डाको पसल छ, सो त्यहाँ गएर अहिले खानेछु दुईवटा अन्डा। सो अहिले यो फिनिस गरौँ र त्यसपछि निस्क्यौँ। चल मिल्ता हूँ। ल ओके। सो ये गाइज, म चाहिँ निस्किरहेको छु अब। एन्ड भर्खरै फोन पनि आएको थियो काउन्टरबाट। सो ब्याग स्याग सब रेडी भइसकेको छ। एन्ड अलमोस्ट I think 10 KG भन्दा नि बढी भइसकेको छ ब्याग। सो ठिक छ, त्यही हो जिमरको लाइफ, डेडिकेसन, डिसिप्लिन। सो ये गाइज, बस चाहिँ आइसकेको छ। म काउन्टरमा अघिदेखि बसिरहेको थिएँ। एन्ड ब्याग स्याग, ब्याग चाहिँ अलिक बढी नै हेभी भएको छ। सो बस यही हो, अहिले जाने बस्ने। एन्ड मैले अन्डा पनि खाएको छैन, सो गएर भित्रै खाने अहिले। Let's see. So ये गाइज, म चाहिँ अहिले लालगढ आइसकेको छु। लालगढ भन्ने प्लेस छ यो। एन्ड अहिले चाहिँ खाना खान बस रोकेको छ, बट खाना चाहिँ खान सक्दिनँ किनभने म अलरेडी खाएर आएको थिएँ। एन्ड अन्डा दुइटा खाएको बसमा, कस्तो ब्लोटेड जस्तो फिल भएको रहेछ, लाइक खानै नखाने जस्तो मन भएको छ। सो ये अहिले चाहिँ म यता एउटा अङ्कल भेट्नु भएको थियो एन्ड फार्मेसी खोज्दैछु म चाहिँ यहाँ, किनभने मेरो बस ट्राभल कहिले मन पर्दैन मलाई, भोमिट आउने धेरै ऊ भइरहेको हुन्छ। सो यहाँ म अहिले फार्मेसी खोजिरहेको छु, यहाँ अङ्कलले भन्नुभएको छ यहाँ छ भनेर। सो जाने हो एन्ड एउटा पहिला ट्याब्लेट किन्ने हो, त्यो भोमिट रोक्ने ट्याब्लेट हुन्छ। सो त्यो खाने एन्ड त्यसपछि म डिनर चाहिँ मेबी 2 घन्टापछि नै गर्छु होला, किनभने पुरै ब्लोटेड टाइपको एन्ड बिग्रे टाइपको जस्तो लागिरह। सो पहिला जाउँ, ट्याब्लेट किनौँ एन्ड then त्यसपछि फेरि छिटो छिटो भागेर मलाई जानुपर्छ बसमा। सो स्टे ट्युन एन्ड रातिको डिनर पनि देखाउने छु के छ भनेर। गाइज निकै टाढा रहेछ हौ पसल पनि। गाइज 5 मिनट हिँडेर आएको, पाए रहेछ पसल चाहिँ। दुईवटा ट्याब्लेट दिएको छ भोमिटको अनि एउटा चाहिँ यो ग्यासको हो। सो अहिले यो खाइन्छ अनि छिटो छिटो जानु पऱ्यो, नभए बस छुट्यो भने फेरि फसिन्छ म। एन्ड नाइट वाक पनि भइरहेको छ, सो ठिकै छ, हिँडेको पनि फाइदै हो। सो।
सो गाइज, हिजो राति चाहिँ म ठ्याक्क 9 बजीतिर 8 बजीतिर आफ्नो पोस्ट वर्कआउट मिल लिएको थिएँ। एन्ड त्यसपछि चाहिँ कस्तो कस्तो पेटै बिग्रिसकेको थियो। एन्ड त्यहाँबाट चाहिँ मैले खानै पाएको थिएन। अनि डिनर चाहिँ मैले कति 12 बजेतिर, एराउन्ड 12 बजीतिर खाएको थिएँ। एन्ड भिडियो पनि सुट गर्नु पाइएन, किनभने चाहिँ त्यहाँ लाइक मान्छेहरू धेरै थियो, भिड थियो। किनभने चाहिँ बसमा चाहिँ भिड थियो एन्ड अँध्यारो पनि थियो। अनि त्यहाँ फ्ल्यास बाल्यो भने एक्कासी सबबाट पर्थ्यो, त्यही भएर चाहिँ मैले भिडियो सुट गर्नु पाइएन। सो त्यही हो, मैले डिनर चाहिँ त्यही हो, आफ्नो घरबाट 4वटा रोटी लिएको थिएँ एन्ड सोयाबिनको तरकारी। सो त्यही हो, डेडिकेसन डिसिप्लिन बस्नै पर्छ। टुरमा गयो नि, अब ट्राभल गऱ्यो नि, डाइट त अन पोइन्ट राख्छु म चाहिँ। एन्ड यस, आजको लागि यति नै हो गाइज। एन्ड म चाहिँ अहिले काठमाडौँ पुगिसकेको छु एन्ड म आफ्नो साथीको वेट गर्दैछु अहिले। सो अहिले त्यो आउँछ एन्ड त्यसपछि रुम जाने हो एन्ड त्यसपछि यहाँदेखि अर्को भ्लग सुट गर्ने हो। सो आजको लागि यति नै। And I hope you guys love this video. अनि फुल भिडियो हेर्नु भएको छ भने एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you and love you all.